हरि ओम दधि शङ्ख तुषाराभं क्षीरोदार्णवसम्भवं नमामि शशिनं सोमं शम्भो मुकुटभूषणं। नमस्कार, सिन्धू ज्योतिष सेवा केन्द्रबाट म ज्योतिष पण्डित मदन प्रसाद दुलालको सबक अभिवादन। राधे राधे। ज्योतिष, वास्तु, हस्तरेखासँग सम्बन्धित जिज्ञासा एवं समस्या समाधानको लागि हजुरले सिन्धू ज्योतिष सेवा केन्द्र काठमाडौँ बालाजुमा सम्पर्क गर्न सक्नुहुनेछ। यहाँ विभिन्न ग्रहको उपचार गर्नुका साथै जन्मपत्रिका निर्माणदेखि लिएर विभिन्न साइतहरूको बारेमा, वास्तु बिग्रिएको अवस्थामा वास्तु सुधार गर्नको र हस्तरेखा र मुहारबाट पनि आफ्नो भविष्य हजुरले जान्न सक्नुहुनेछ। यहाँको नम्बर रहेको छ 9841 59 95 45। यसै नम्बरमा सिधै कल गरेर अथवा इमो, भाइबर, मेसेन्जर, वाट्सएपमा कतै विश्वको जुनसुकै कुनाबाट पनि हजुरले सम्पर्क गरेर अनलाइन मार्फत पनि हाम्रो सेवा प्राप्त गर्न सक्नुहुनेछ। हजुरले हाम्रो भिडियो टिकटकमा फलो नगर्नु भएको छ भने फलो गर्नु र युट्युब च्यानल हाम्रो सिन्धू ज्योतिष युट्युब च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइबसँगै नजिकै आउने बेल बटनमा टच गरी अलमा टच गरिदिनु भयो भने जति पनि हामीले हालेको भिडियोको नोटिफिकेसन हजुरको मोबाइलमा आउने गर्दछ र सबैभन्दा पहिला हजुरले हेर्न सक्नुहुनेछ। म आज हजुरमा आज उपस्थित भइसकेको छु आजको पञ्चाङ्ग र राशिफल लिएर। राशिफल सँगसँगै पञ्चाङ्ग श्रवण गर्नाले शरीरमा स्फूर्ति छाउँछ, गङ्गा स्नान गरे बराबरको पुण्यफल प्राप्त हुन्छ। साथै सानातिना समस्या निराकरणमा पनि पञ्चाङ्गको जानकारीले ठुलो भूमिका खेलेको हुन्छ। अब सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2082 साल आश्विन महिनाको 27 गते सोमबार, तदनुसार सन् 2025 अक्टोबर 13 तारिक। सूर्योदय बिहान 6:03 भयो भने सूर्यास्त साँझ 17:36 हुनेछ। कार्तिक कृष्ण सप्तमी तिथि, आर्द्रा नक्षत्र, परियोग, भद्राकरण, चन्द्रमा मिथुन राशिमा। आज जन्मने बालकको नाम कु घ ङ छबाट सुरु हुनेछ। नक्षत्र आर्द्रा हुनेछ भने राशि मिथुन हुने गर्दछ। आजको लागि शुभ रङ्ग हरियो, दिशा पश्चिम, अङ्क 5 रहेको छ। बार बेला अनुसार आजको लागि उपयुक्त समय अर्थात् सूर्य उदय 6:03 भएदेखि 1 घन्टा 30 मिनट अथवा 7:33 अमृत बेला रहन्छ र 9:03 देखि 10:03 30 मिनटसम्म शुभ बेला रहन्छ र 9 बजेदेखि 12 बजेसम्म लाभ क्रमशः अमृत बेला रहनेले यो बेलामा चाहिँ कुनै पनि शुभ कार्य थालनी गर्नु अथवा कुनै साइतको काम गर्नु कार्यमा सफलता मिल्नुका साथै सहजताका साथ सम्पन्न गर्न सकिनेछ। अब सुरु गरौँ राशिफल। राशिको सुरुमा मेष राशि, पराक्रम बढेर जानेछ। साथीभाइको साथ र समर्थनबाट महत्त्वपूर्ण काम बनाउन सकिनेछ। वृष राशि, बोलेका कुराहरू पुरा गर्न सकिनेछ। मिष्टान्न भोजनको अवसर मिल्नुका साथै आफ्नो नातेदारसँगको रमाइलो भेटघाटले मन प्रफुल्ल रहने देखिन्छ। मिथुन राशि, समाजमा प्रतिष्ठा बढेर जानेछ। गरिएका काममा सफलता मिल्नुका साथै मनमा खुसी छाउन सक्नेछ। कर्कट राशि, अनावश्यक खर्च बढ्न सक्नेछ। गरिएका काममा असफलता साथै खर्च वृद्धिले गर्दा मनमा असन्तोष छाउन सक्ने देखिन्छ। सिंह राशि, आम्दानीका स्रोतहरू फेला पर्न सक्नेछ। भौतिक सुखका साधनहरू अथवा सौन्दर्यका सामग्रीहरू प्राप्त गर्न सकिनेछ। कन्या राशि, कार्यमा सफलता मिल्नेछ। पिताको साथ र समर्थनबाट रोकिएका कामहरू सम्पन्न गरी नवीन कार्यको थालनी गर्न सकिनेछ। तुला राशि, धार्मिक यात्रा हुन सक्नेछ तथा परोपकारी कार्यमा सहभागी हुनुका साथै आफूभन्दा मान्यजनको साथ र समर्थनबाट महत्त्वपूर्ण काम बन्ने र विद्यामा प्रगति हुने देखिन्छ। वृश्चिक राशि, स्वास्थ्यमा केही समस्या आउन सक्नेछ। चोटपटकको सम्भावना रहेकोले कुनै पनि जोखिमपूर्ण यात्रा गर्दा सावधानी अपनाउनु पर्ने देखिन्छ। धनु राशि, प्रेममा सफलता मिल्नेछ। दाम्पत्य जीवन सुखद रहनुका साथै पारिवारिक खुसी मिल्ने पनि देखिन्छ। मकर राशि, बिना कारण विवाद बढ्न सक्नेछ। बोलेका कुराको गलत अर्थ लाग्नुका साथै शत्रु वृद्धि हुन सक्नेछ। कार्यमा विघ्न बाधाहरू आउन सक्ने र खर्च वृद्धिको प्रकोप बढ्ने देखिन्छ। मकर राशि, विद्या बुद्धिमा प्रगति भएर जानेछ। सन्तान सुख मिल्नुका साथै कुनै पनि आफ्नो महत्त्वपूर्ण कामको योजना बन्ने देखिन्छ। राशिको अन्तिममा मीन राशि, मीन राशिलाई भने आज मिश्रित फल प्राप्त हुने देखिन्छ। भौतिक सुखका साधनहरू प्राप्त गर्न त सकिनेछ भने माताको स्वास्थ्यमा खराबी आउन सक्नेछ, विवाद बढ्न सक्नेछ र अनावश्यक चिन्ता बेहोर्नुपर्ने कुरालाई नकार्न सकिन्न। राशिफलले जे जस्तो भने तापनि हजुरको दिन सुखमय रहोस्। ओम नमः शिवाय।